ल गाइज, अब चाहिँ बोर्ड एक्जाम एकदम नजिकै आइरहेको छ र आज चाहिँ मैले अकाउन्टको 5 मार्कको लागि एकदम फिक्स क्वेसन, क्वेसन नम्बर 12मा आउने क्वेसन गर्न गइरहेको छु। र यो क्वेसन चाहिँ यस प्रकार रहेछ है। A company limited invited application for 30,000 share of Rs 100 each at 10% premium है। यहाँ लेख्न छुटेछ अनि मैले यहाँ फेरि लेखेको छु। पेएबल एज अन्डर एप्लिकेसनमा 30, अलोटमेन्टमा 40 एन्ड फर्स्ट एन्ड फाइनल कलमा 40। अब यो क्वेसन चाहिँ सबभन्दा सुरुमा कसरी गर्ने भन्दाखेरि यहाँनिर ध्यान दिने। Application were received 42,000 application चाहिँ रिसिभ भयो, तर कम्पनीले चाहिँ कति जारी गरेको त? 30,000 मात्र जारी गरेको नि त। सो अब यसमा कम्पनीले के गर्छ? The board of director decide to allot 25,000 applicants in full। यसको मतलब 25, 1, 2, 3, 25,000 एप्लिकेन्ट्स, एपिपिएलआइसिएएनटिएस एप्लिकेन्ट्सलाई बोर्ड अफ डाइरेक्टरहरूले के डिसाइड गर्यो भन्दाखेरि सबै सेयर दिने, 25,000 एप्लिकेसनलाई 25,000 सेयर दिने है। सो 25,000लाई 25,000 सेयर दिने। अनि यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि अर्को 10,000 applicants 50%, 10,000लाई चाहिँ कति दिने? 50%। 10,000को 50% हाम्रो कति हुन्छ? 5,000 हुन्छ, 5,000 सेयर्स हो। त्यसपछि फेरि क्वेसनमा के भनेको छ भने and 7,000 applicants were rejected। 7,000 एप्लिकेन्ट्सहरू चाहिँ के भयो भन्दाखेरि रिजेक्टेड भयो, यिनीहरूले सेयर पाएनन् हो। यही भनेको छ होइन क्वेसनमा हाम्रो। यति सुरुमा लेखिहाल्ने है। त्यसपछि अरू के भनेको छ? It was decided to utilize excess application money as part payment of allotment। All money were duly received except a shareholder holding 2,000 share fail to pay first and final call। यो चाहिँ हाम्रो के हुन्छ? कल्स इन एरियर हुन्छ। अहिले हिसाब गर्दै गर्दा यो आइहाल्छ हो। अब सबभन्दा सुरुमा हाम्रो एनालाइटिकल टेबल अथवा वर्किङ नोट है, वर्किङ नोट तयार पार्नुपर्छ। यसको लागि सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि मनी रिसिभ्ड इन एप्लिकेसन, हाम्रो मनी कति रिसिभ भएको छ त एप्लिकेसनमा? 25123। रेट कति छ त यसको? हाम्रो रेट हेर्नुहोस् 30 छ। एप्लिकेसनको रेट कति छ? 30 इन्टु 30 इजिकल्स टु, अब यो मल्टिप्लाई गर्दा कति हुन्छ त? मल्टिप्लाई गरौँ है। मल्टिप्लाई गर्दा हाम्रो 7,50,000 हुन्छ। सो फर्स्टमा 25,000 एप्लिकेन्ट्सले 25,000 सेयर पायो भने मनी युज इन एप्लिकेसनमा त यति आएको थियो, अनि रिसिभ चाहिँ यति भएको थियो एप्लिकेसनमा, युज चाहिँ कति भयो त? यति नै भयो, किनभने सबै पाएको यिनीहरूले त फुल पाएको सेयर। सो एक्सेस मनी उब्रियो त यहाँ, जति आएको त्यति युज भयो, उब्रियो मनी? उब्रिएन। सो यता केही पनि हुँदैन। अब अर्को सेकेन्डको है साथीहरू, सेकेन्डमा हाम्रो के छ? 10,000 एप्लिकेन्ट्सले 5,000 सेयर पाएको छ। 10, 1, 2, 3 इन्टु यो पनि हाम्रो कति छ रेट? यहाँ हेर्ने 30 छ। ओके, 10,000 इन्टु 30 गर्दाखेरि कति हुन्छ? मल्टिप्लाई गरौँ है क्यालकुलेटरमा, 1 लाख, 3 लाख, 1, 2, 3, 4, 5। सो यहाँनिर 10,000 एप्लिकेन्ट्समा कति 10,000 एप्लिकेन्ट्सहरूले कति सेयर पायो त? 5,000 मात्रै। सो आउन त यति आएको 3 लाख, कति युज भयो त एप्लिकेसनमा भन्दाखेरि आधीले मात्र पायो भन्दाखेरि 5,000 इन्टु 30 गर्दाखेरि 1,50,000 मात्र युज भयो। भने कति उब्रियो त पैसा? 1,50,000 युज भयो 3 लाखमा भने कति उब्रियो? 1,50,000 रुपियाँ उब्रियो। सो अब यो उब्रिएकोलाई कहाँ हाल्ने भनेछ? All money were duly receive, sorry, it was decided to utilize excess application money in part payment of allotment। यो एक्सेस भएको मनीलाई कहाँ राख्ने भनेको छ क्वेसनमा? अलोटमेन्टमा राख्ने भनेको छ। सो अब 7,000 shares, 7,000 एप्लिकेन्ट्सले चाहिँ यो पनि रेटमा मल्टिप्लाई गर्ने, 7,000 इन्टु यो गर्दाखेरि 2,10,000 भयो हो। तर अब के छ भने 7,000 एप्लिकेन्ट्सले कति सेयर पायो त? कति पनि पाएन, यहाँ त निल छ होइन। यी बोर्ड अफ डाइरेक्टरहरूले के डिसाइड गरेर 7,000 एप्लिकेन्ट्सलाई चाहिँ नदिने, वेयर रिजेक्टेड भनेको छ। So money use in application, use भयो त एप्लिकेसनमा? भएन, रिजेक्ट भयो। सो एक्सेस मनी कति उब्रियो त? यिनीहरूको सबै उब्रियो, यता पनि गएन, यता पनि गएन। अब यो रिजेक्ट भएको मनी चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू यो रिफन्ड हुन्छ है। त्यही भएर हामीले यता रिफन्डतिर यहाँ लेख्यौँ हो। अब तपाईँहरूले यति टेबल बनाइसक्नुभयो भने चाहिँ अब यतापट्टि गर्न तपाईँलाई धेरै सजिलो हुन्छ है, जर्नल इन्ट्री बनाउनु सजिलो हुन्छ यो सेयरको।
त्यही भएर यो टेबलमा चाहिँ फोकस गर्नु होला एकदम। अब अरू त हामीलाई थाहा छँदैछ, सबभन्दा सुरुमा के को बनाउनुपर्छ? सेयर एप्लिकेसनको। त्यही भएर सेयर एप्लिकेसन लेख्नुहोस्। सेयर एप्लिकेसनको सबैभन्दा सुरुमा के हुन्छ? हाम्रो ब्याङ्क अकाउन्ट हुन्छ है, ब्याङ्क अकाउन्ट डेबिट हो। अब ब्याङ्क अकाउन्टमा चाहिँ कुन रेट हालेर मल्टिप्लाई गर्ने त? हामीले धेरैजना विद्यार्थी झुकिने भनेको यहीँ हो है। 30,000 सेयर हालेर यहाँनिर यो 30ले मल्टिप्लाई गर्नुहुन्छ, यो चाहिँ इनकरेक्ट हुन्छ, किनभने एप्लिकेसनमा चाहिँ हामीले यो रिसिभ भएको 42,000 सेयरलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। 42 1 2 3 42,000 इन्टु रेट कति हो हाम्रो? 30। त्यही भएर अब यसलाई मल्टिप्लाई गर्दा चाहिँ हाम्रो कति हुन्छ त? 12,60,000 हुन्छ है यो मल्टिप्लाई गर्दा चाहिँ। अब ब्याङ्क अकाउन्ट डेबिट भयो भने to share application account credit, यो पनि लेख्नुहोस् 12,60,000। अब त्यसपछि यहाँनिर लेख्नुहोस् being share application money RECEIVED received। अब सेकेन्डमा हाम्रो के हुन्छ त? ठ्याक्क यसको उल्टो हुन्छ है साथीहरू।
राख्नु नै भन्छन् हो कि नाति
Share application
उनीहरूले दिन त परै जाओस्, त्यही भत्ता आएको पनि राख्नु भन्छन्। आमालाई खर्च छैन,
account debit, यो जतिको तति नै हुन्छ। त्यसपछि टु ब्याङ्क अकाउन्ट डेबिट, त्यसपछि to share allotment account debit,
भनेर पो दिने त। त्यो त आफ्नो खुसीले चलाउने, चाहिँदो खानु
त्यसपछि टु सेयर क्यापिटल।
आफ्नो कम्मरमा राख्ने, के खान मन लाग्छ त्यो खाने, दिने होइन नाति नातिनीलाई।
अब यहाँ हेर्नुहोस् है साथीहरू, यहाँनिर पनि विद्यार्थीहरू झुकिरहेका हुन्छन्। टु ब्याङ्क अकाउन्टमा चाहिँ हामीले कुन अमाउन्ट राख्ने भन्दाखेरि यो यहाँनिर यो रिफन्ड भएको छ नि, जुन यो एनालाइटिकल टेबल अथवा वर्किङ नोटमा जुन रिफन्ड भएको मनी हुन्छ यसलाई हामीले यो ब्याङ्कमा राख्ने है। त्यसपछि हाम्रो यो अलटमेन्टमा चाहिँ कुन मनी राख्ने भन्दाखेरि यतापट्टि हाम्रो यो टेबलमा अथवा यो वर्किङ नोटमा भएको एक्सेस मनीलाई यहाँनिर राख्ने सेयर अलटमेन्टमा। अब यो सेयर क्यापिटल चाहिँ कसरी निकाल्ने भन्दाखेरि 12,60,000मा यो दुईवटा जोडेर माइनस गरिदिने है। अब म यहाँ माइनस गर्छु क्यालकुलेटरमा।
हामीले पनि छोडेर आयौँ, अहिले यस्तो हामीले छोडेको ठाउँमा सबै
ल यो माइनस गर्दा चाहिँ साथीहरू यहाँ 9 लाख हुन्छ है,
पैसा दिन्थ्यो
9 लाख भयो। अब यहाँनिर पनि के लेख्ने,
हामीले
बिङ के भयो त यहाँनिर सेयर एप्लिकेसन मनी रिसिभ भयो,
बसिएको छ
being share application money TRANSFERE transfer to share capital, share क्यापिटलमा transfer भयो अनि सेयर अलटमेन्टमा ट्रान्सफर भयो है, to share capital and share
त्यसो भनेको त के काम त अनि?
ALLOT allotment and refund पनि भयो नि त उब्रेको मनी। यो ब्याङ्क अकाउन्ट भनेको त के हो त? रिफन्ड एन REFUNDD refunded हो। अब फर्स्टको हामीले बनाइसक्यौँ। अब अर्को हाम्रो के हुन्छ भन्दाखेरि सेयर अलटमेन्ट।
अनि आउँछु, आइज नानी, लिन भने नाति पनि आउँछ, छोरी पनि आइहाल्छ।
यो सेयर अलटमेन्टको चाहिँ हाम्रो सबभन्दा सुरुमा के हुन्छ साथीहरू? Share allotment account debit.
ल ल ल आमा आउनु है, उतै आउनु अब।
मैले अघि तपाईँलाई भनिसकेको छु सेयर एप्लिकेसनमा चाहिँ हामीले यो रेट हेर्ने होइन, एप्लिकेन्ट्सहरूले कति सेयरको लागि आवेदन दिए भनेर हेर्ने र सेयर अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कम्पनीले कति इस्यु गरेको छ 30,000 यो रेटले मल्टिप्लाई गर्ने है त। सो यहाँनिर 30,000 30 1 2 3 इन्टु हाम्रो सेयर एलोटमेन्ट कति छ यहाँ 40 छ। यहाँ हेर्नु क्वेसनमा सेयर अलटमेन्ट कति छ 40, सो इन्टु 40 यो मल्टिप्लाई गर्दा कति हुन्छ 12 लाख।
कहिलेसम्मको आइदिनु भएको छ त्यतिखेरसम्म।
अब यहाँनिर डेबिटमा यो भयो भने क्रेडिटमा के हुन्छ टु सेयर Capital account. So guys, share capital account हुन्छ। अनि यहाँनिर क्वेसनमा पनि के पनि भनेको छ भने ध्यान दिने है, 30,000 share of Rs 100 each at 10% premium पनि भनेको छ हो। अब 100को 10% कति हुन्छ त हाम्रो? 10 हुन्छ कि हुँदैन? 100को 10% कति हुन्छ? 10 हुन्छ। सो टु यहाँनिर सेयर प्रिमियम पनि हुन्छ, किनभने क्वेसनमै भनेको छ PREMIUM premium. 100को 10% कति हुन्छ? 10 हुन्छ। सो 40मा 10 गइसक्यो, अब कति रह्यो? 30 इन्टु 30। यदि गाइज अब यहाँ हेरौँ है, यहाँनिर क्वेसनमा के भन्छ भने 30,000 share of Rs 100 each at 10% discount भनेको थियो भने चाहिँ हाम्रो यहाँनिर डिस्काउन्ट कहाँ हुन्थ्यो? डेबिटमा हुन्थ्यो। प्रिमियम भनेको छ, सो क्रेडिटमा छ है। अब यो मल्टिप्लाई गर्नुहोस्, 30,000 इन्टु 30 गर्दा हाम्रो कति हुन्छ यो? 9 लाख। 30,000 इन्टु 10 गर्दा हाम्रो यो कति हुन्छ? 3 लाख। अब यहाँनिर लेख्नुहोस् being share allotment money made due, मैले यहीँ लेखिदिएँ है साथीहरू। ल अब सेकेन्डमा हाम्रो के हुन्छ? यो ठ्याक्कै यसको उल्टो हुन्छ है। सेयर क्यापिटल हाम्रो के छ? क्रेडिट छ। अब यहाँनिर के हुन्छ? ब्याङ्क अकाउन्ट डेबिट, डेबिट हो। अब यहाँनिर सेयर अलटमेन्ट के छ? डेबिट छ। यहाँ के हुन्छ? टु सेयर अलटमेन्ट क्रेडिट हुन्छ। माथि डेबिट छ, तल के हुन्छ? क्रेडिट। सो यो कति छ त हाम्रो यो टोटल ब्याङ्क अकाउन्ट टोटल कति छ? 12 लाख। 12 1 2 1 2 3। अब यहाँनिर हेर्नु है, क्वेसनमा हाम्रो के भनेको छ भने it was decided to utilize excess money in part of allotment भनेको छ। सो त्यही भएर हामीले चाहिँ यो सेयर अलटमेन्टको सेकेन्ड पोइन्टमा यहाँ ब्याङ्कमा यो ब्याङ्कको टोटलमा यतापट्टि भएको यो एक्सेस मनीलाई घटाउनु पर्ने हुन्छ है। यो चाहिँ एकदम याद गर्नु, यहाँनिर पनि धेरै विद्यार्थीको मिस्टेक हुने गरेको छ, यो कुरालाई एकदम याद गर्नुहोस्। सेयर अलटमेन्टको सेकेन्ड पोइन्टमा ब्याङ्कको टोटलसँग यहाँ यता वर्किङ नोटको एक्सेस मनीलाई हामीले घटाउनु पर्ने हुन्छ। अब यति गर्दाखेरि यो घटाउँदा कति हुन्छ? 10,50,000 हुन्छ है हाम्रो। सो यो 10,50,000 भएपछि क्रेडिट पनि 10 लाख 50, 1 2 3 50,000। अब लेख्नुहोस् being share allotment money RECEIVED received हो। अब यसपछि हाम्रो अन्तिममा share first and final call, फर्स्टमा हाम्रो सेयर फर्स्ट एन्ड फाइनल कलमा के हुन्छ? Share first and final call account यो डेबिट हुन्छ। सो कति छ त हाम्रो? 30,000। मैले के भनेको छु, एप्लिकेसनमा मात्रै यो हाल्ने अनि फर्स्ट एन्ड फाइनल कल र अलटमेन्टमा यो कम्पनीले इस्यु गरेको हाल्ने भनेको छु। सो 30 1 2 3 इन्टु एप्लिकेसनको कति दिएको छ हाम्रो? हेर्नुहोस् एप्लिकेसनको 40 दिएको छ, इन्टु 40 गर्ने। अब यो गर्दाखेरि कति हुन्छ हाम्रो? यो गर्दाखेरि 12 लाख हुन्छ यहाँ डेबिटमा। यो अब यता अटेन, सरी गाइज, यसको लागि चाहिँ 12 1 2 3 4 5। क्रेडिटमा हाम्रो के हुन्छ? To share capital account, to share capital account है। अब यहाँ 12 लाख भयो भने डेबिटमा, क्रेडिटमा पनि कति भयो? 12 1 2 3 12 लाख। यहाँनिर के लेख्ने? यहाँको जस्तो लेख्ने, being share allotment money made due जस्तै being first and final call money made due. So अब यति गरिसकेपछि अब हाम्रो एउटा लास्ट स्टेप रहन्छ, सेयर फर्स्ट एन्ड फाइनल कलको सेकेन्ड स्टेप है। यसमा चाहिँ हामीले के लेख्नुपर्छ भने यहाँ हेर्नु है, तपाईँले यहाँ सुरुमा share first and final call debit लेख्नु भएको छ, टु सेयर क्यापिटल क्रेडिट लेख्नु भएको छ भने यहाँ चाहिँ के लेख्नु भने सुरुमा ब्याङ्क अकाउन्ट हेर्नु, ब्याङ्क अकाउन्ट डेबिट लेख्ने। अनि अब क्वेसनमा यहाँ के पनि भनेको छ नि, all money were duly received except a shareholder holding 2000 share fail to pay first and final call money. 200 share hold गर्ने एउटा सेयर होल्डरले चाहिँ first and final call money के भन्छन् तिर्न सकेन अरे। यसलाई चाहिँ हामीले के भन्छौँ भने कल्स इन एरियर भन्छौँ है। CALS calls in arrear, यो पनि हाम्रो डेबिटै भयो। अब क्रेडिटमा चाहिँ के हुन्छ, to share first and final call. So यता डेबिट, यता माथि यता डेबिट मानिदिउँ, यता क्रेडिट मानिदिउँ है। अब हेर्ने ब्याङ्क अकाउन्ट डेबिट भनेपछि हाम्रो कति छ, ब्याङ्क अकाउन्ट 12 लाख छ माथि, 12 1 2 3 4 5 यहाँ हेर्ने। अब यो पेजमा अटेन, यहाँ ब्याङ्क अकाउन्ट हाम्रो 12 लाख छ, ब्याङ्क अकाउन्ट यानि कि सेयर क्यापिटल अकाउन्ट 12 लाख छ। 12 लाखमा चाहिँ हामीले अब यो कल्स इन एरियर पनि छ नि त, 200 इन्टु रेट भनेको यसको 40 हो, कति हुन्छ त यो मल्टिप्लाई गर्दाखेरि 2 4 8, 8000 हुन्छ है साथीहरू। 8 1 2 3, 12 लाखमा 8000 घटाउँदा हाम्रो डेबिटमा कति हुन्छ, 11,92,000 हुन्छ है। अब यहाँ मैले हल्का कोरेको छु, 11,92,000 1, यसलाई अर्को जिरो मानिदिउँ, 2 3, ल 11,92,000 हो। अब यो 8000 1 2 3, अब क्रेडिटमा कति भयो, 11,92,000 प्लस 8 12 लाखै भयो, 1 2 1 2 3 हो। अब यहाँनिर हामीले के लेख्ने भन्दाखेरि यहाँनिर हामीले ड्यु लेख्यौँ भने अब यहाँनिर रिसिभ लेख्नुपर्छ साथीहरू। अब अहिले एक्जाम आउन आँटेको छ, मेरो ह्यान्डराइटिङ यस्तो नराम्रो भए पनि मेरो कन्सेप्ट एकदम क्लियर छ, सिम्पल छ, ध्यान दिएर हेर्नु भने बुझ्नु नै हुनेछ, ह्यान्डराइटिङतिर नजानु होला। मैले अरू पनि धेरै धेरै टपिकहरू गर्न बाँकी छ, त्यही भएर ह्यान्डराइटिङ फास्ट फास्ट गर्नु पऱ्यो यस्तो भएको। Being first and final call money RECIVD receive, यति गर्नुभयो भने तपाईँहरूको 5 मार्क आउँछ है त। ल